उताको भ्यू चाहिँ कस्तो राम्रो देखिरहेछ साथीहरू। हेलो एभ्रिवान, आज चाहिँ हामी जान लागेको त्रिशली मेला। अनि मेला भन्दा पनि हामी चाहिँ विशेष गरी के अरे पूजा गर्नलाई चाहिँ जान लागेको। अनि हामी चाहिँ बिहानै छिट्टो 5 बजी नै जाने भनेको, तर पनि हेर न यो बजीले हाँस्ने। 5 बजी नै उठेर जाने भनेको, तर पानी परेर डिस्टर्ब गरेर साथीहरू, त्यही भएर हामी चाहिँ अब 6-7 बजिसक्यो होला, अब जाने अनि पूजा गर्ने, एकछिन मेला भर्ने आउने, यतै गर्नु होला है। अब चाहिँ हामी जानु लागेको। कस्तो राम्रो भ्यू देखिरहेको छु तल, पानी परेर यस्तो राम्रो मौसम उग्रेको छ नि।
हामीहरू चाहिँ रेडी भइसकिसक्यौँ। अगाडि हुनुहुन्छ हाम्रो पार्टनरहरू, अनि दिदी हुनुहुन्छ, अनि पछाडि पनि छ। र हामीहरू चाहिँ अब लाग्यौँ। अब यता छिर्नुपर्ने हुन्छ गाइस।
यता चाहिँ पञ्चमी अनि यता चाहिँ सुलुम्बीको बाटो जाँदो रहेछ साथीहरू। म पनि कहिले गएको छुइनँ नि त, पानी पर्न थाल्यो नि त, त्यही भएर पुरा रेनकोट लाउँदैछु है। यहाँ छु साथीहरू, अलिकता पानी पऱ्यो यार,
छिट छिट छिट।
अब चाहिँ रेनकोटमा है हामी साथीहरू यहाँ आइपुग्यौँ, यो सुलुम्बीदेखि अलिक यता। अनि यहाँ चाहिँ यस्तो छ हालत, हाम्रो बिजोग भयो है साथीहरू।
साथीहरू
हालत खराब भयो, पानी परिरहेको छ अनि
रबिन कुँवरहरू तपाईँहरूको आफ्नै पर्छ। यिनीहरूको के के मिल्छन्? जिउडाल अनि मिल्छ त जिउडाल। हामी त हरिबिजोग भयौँ, अब यहाँ त हिँडेको मान्छेहरू
कहाँ आएर थन्क्यौँ अब, कक्क परेको हौ अहिले त झन्। हामी चाहिँ बिजोग तरिकाले यहाँ आइपुग्यौँ बल्ल बल्ल। यस्तो छ हालत हाम्रो, यस्तो छ मेरो हालत चाहिँ। इस बल्ल बल्ल आइपुग्यौँ। यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने रहेछ। यस्तो छ बाटोको हालत पनि यस्तरी हुन्छ त। यहाँनिर स्कुटी चाहिँ पार्किङ गरेको। हामी चाहिँ अब दर्शन गर्न जानु लागेको मन्दिरमा, कुसायक मन्दिर अरे यता चाहिँ, अनि कुमायक चाहिँ उता टाढो छ अरे। गाडीहरू आउनु त आउँदो रहेछ, तर अहिले यहाँ बाटो चिप्लो भएर चाहिँ हाम्रो टोली चाहिँ यति हो साथीहरू जान्छ नि। हामी चाहिँ यहाँ पुग्यौँ। यहाँ नानीको धर्मशाला रहेछ। अनि यहाँदेखि चाहिँ यस्तो सिटी नै छैन, त्यो त आउँदै हुनुहुन्छ। पुरै चाहिँ प्रसादहरू किन्ने ठाउँ रहेछ। अब यहाँदेखि चाहिँ उहीँ रहेछ मन्दिर चाहिँ। अनि हामी चाहिँ फाइनली आइपुग्यौँ हिँड्दा हिँड्दा। अहिले त गरेको पनि सबै मेटिसक्यो। चप्पल फुकाल्ने ठाउँ चाहिँ यहीँ रहेछ। अब चाहिँ हामी जुत्ता फुकालेर जाने। मक्को यो ट्री रहेछ, काँडो पनि फुल पनि कस्तो राम्रो। हाम्रो मन्दिर चाहिँ यहीँ रहेछ। साथीहरू यहीँ रहेछ पूजा गर्ने ठाउँ। तिनचोटि घुम्नुपर्छ अरे नि त, अनि तिनचोटि घुम्दैछौँ। हामीले चाहिँ पूजा पनि गरिसक्यौँ साथीहरू। अब चाहिँ हामी तल लाग्ने आउँदै हुनुहुन्छ अझै पनि।
उकालोमा कटाउनै सकिँदैन।
आइपुग्नु भयो अब त। धन्न पानी रोकेर यस्तो राम्रो भयो कि आज। ठ्याक्क मन्दिर आइपुगेको, ठ्याक्क पानी रोकेको के। जे साथ दियो, साथ दिनुभयो भगवान्ले। मेरो चाहिँ ब्याट्री पनि सक्यो साथीहरू।
ब्याकअप चाहिँ बोक्नु पर्दछ।
अब यहाँदेखि तल मेला जानुपर्ने हुन्छ। टोलीहरू आउँदै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ पुरा बाटो हिलो रहेछ कि यस्तो। माथि गाडी चाहिँ जानु चाहिँ जाँदो रहेछ माथिसम्म चाहिँ। अनि तर हामीले चाहिँ यहीँ छोडिरहेको गाडीहरू चाहिँ।
हेर्न सक्नुहुन्छ। त्यो चाहिँ उयो मेला के भो यासोक।
कस्तो राम्रो डेकोको डिजाइन रहेछ यहाँ चाहिँ खाजा खानेको ठाउँमा चाहिँ। मिठो खानु त दिदी?
मेरो लागि चाहिँ
मिठो मिठो रहेछ। ल अहिले चाहिँ भिड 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 छ। आउनु है। चाहिँ कुसायक मन्दिर अरे। अघि चाहिँ हामी कुमायकमा गएको, अनि यो चाहिँ कुसायक मन्दिर जानु लागेको साथीहरू। हामी चाहिँ यता चाहिँ रहेछ नि त मेला त। बाफ्रे। यहाँ चाहिँ मन्दिर रहेछ। यहाँ त बलि चढाउँदो रहेछ, पुरा ब्लडहरू रहेछ कि यहाँनिर नि। हस्पिटल रहेछ, कति ठुलो नि, कति राम्रो, कस्तो राम्रो रहेछ नि यहाँ। कस्तो राम्रो यो पाइला नाच्छ होला दिदीले। चाहिँ चटपटे खाने बेला भयो हाम्रो चाहिँ। कस्तो राम्रो देखेको पानीपुरी। अब चाहिँ पानीपुरीको बेला भयो, चटपटे खाइसक्यौँ साथीहरू। हराएँ म।
यो सुटिङ हो या चाहिँ
धेरै मान्छे हो अहिले त, बाफ्रे बाफ्रे। देख्नुभयो? हामी चाहिँ बजार भरेर पनि अब चाहिँ घर गएको बेलैमा, हामी किनभने बेलैमा आएको थियौँ नि त, त्यही भएर हामी चाहिँ बेलैमा फर्केको। अनि के साह्रो धेरै क्यु मान्छेको त, आमामामा, बल्ल बल्ल हामी चाहिँ यहाँनिर आइपुग्यौँ सुलुम्बीमा। यस्तो राम्रो छ कि यहाँ।